जय जय स्वाभिमान, जय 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 स्वाभिमान।
जय स्वाभिमान। म प्रेम बानिया। दर्शकहरू, हुन त हरेक छिन र दिनमा दुखी रहने स्वाभिमान लिएर छातीमा बाँच्दै आएका नागरिक नै हौं हामी। तर केही दिन यता स्वाभिमानमा अलि बढी नै चोट लाग्ने गरी देशभित्रै यस्ता घटनाहरू बढिरहेका छन् कि यी हरेक घटनाले एउटा सार्वभौम भनी गौरव गरिने देशका नागरिकमा डरलाग्दो डाम मारेको छ। बितेका केही दिनका यस्ता घटनाक्रमलाई नजिकबाट नियाल्ने हो भने यस्तो लाग्छ, यो देशमा देशकै लागि, नागरिक र स्वाभिमानका लागि अलिकति आँटिलो जवाफ दिने वा प्रतिवाद गर्ने कोही पनि बाँकी छैन कि जस्तो। नत्र खुलेआम भारतको एउटा टिभीले भन्यो, मोदीको सरसफाई अभियान माउन्ट एभरेस्टसम्म पुग्दैछ र माउन्ट एभरेस्ट चढ्न भारतले 330 आरोहीलाई अनुमति उपलब्ध गराएको छ। जुन समाचार सामग्रीमा सेनाको टोलीले भारतभित्रैको कुनै ठाउँमा सरसफाई अभियान सञ्चालन गर्न खोजेको भनी उल्लेख गरिएको छ। त्यस्तै केही दिन अघि पशुपतिनाथमा भारतीय पुरातत्वविदलाई गर्भगृहसम्म प्रवेश गराएर तस्बिर खिच्ने अनुमति दिइनु अनि केही दिन सेरोफेरोमा बर्दियामा सदरमुकाम गुलरियादेखि करिब 6 किलोमिटर दक्षिणमा पर्ने गोडियनपुर गाउँ नजिकै भारतीय वन रक्षकहरूले गोली चलाउँदा गुलरिया नगरपालिका 11 का रमेश लोध घाइते भए। त्यस्तै चितवनको दक्षिणी क्षेत्रमा नेपाली भूमिमा बनाइएको मन्दिरमा सहज तरिकाले पूजा पाठ गर्न भारतीय सीमा सुरक्षा बल एसएसबीले अवरोध गरेको सूचना छ। यस्ता घटनाहरू भइरहेका छन्, तर सरकार किन आश्चर्य लाग्दोसँग मौन बसिरहेको होला भन्ने सवाल निकै चोटपूर्ण भएकाले आज हामी जय स्वाभिमानमा बोल्दैछौँ।
खबरदार, खबरदार, खबरदार।
आफूलाई नेपालको एक असल छिमेकी भन्न रुचाउने भारतले हाम्रो स्वाभिमानमाथि धावा बोलेको थुप्रै उदाहरणहरू छन्। उसले प्रहार गरेको हाम्रो स्वाभिमानमा धेरै ठूला चोटहरू लागेका छन्, जसका कारण हाम्रो नेपालीत्व दुखेको छ।
जोगाउन देशको सिमाना,
हाम्रो स्वाभिमान र नेपालीत्वमाथिको प्रहारका श्रृङ्खलाहरू पछिल्लो समय अझै बढेको छ।
अब पालो, पुर्खाले खेदाए साम्राज्यवाद।
हाम्रो संक्रमणकालीन राजनैतिक अवस्थाको फाइदा उठाउँदै भारत र भारतीय सङ्घ संस्थाहरूले हामीमाथि प्रहार गर्दै आएका छन्। हाम्रो स्वाभिमानमा चोट पुर्याउँदै आएको छ। पछिल्लो समय हाम्रो स्वाभिमानमाथि भारतका 4 प्रहारहरू भए। प्रहार नम्बर 1, भारतको एक न्युज च्यानल आज तकले बुधबार एक कार्यक्रममा हाम्रो भूमिमा ठडिएको विश्वको शिर सगरमाथा आरोहणका लागि भारतले अनुमति दिने भन्ने न्युज प्रसारण गर्यो।
1953 के बाद से 4441 लोग चढ़ाई कर चुके हैं। इनमें से अकेले 2013 में 567 लोग कामयाब हुए। 2014 में भारत ने 330 लोगों को परमिट जारी किया। इनके अलावा सपोर्ट टीम के साथ सैकड़ों लोग होते हैं।
उक्त भारतीय न्युज च्यानलले सन् 2014मा सगरमाथा आरोहणका लागि भारतले 330 आरोहीलाई अनुमति दिएको न्युज सम्प्रेषण गरेको छ। बुधबार राति 9:30 बजे प्रसारण भएको कार्यक्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्वच्छ भारत अभियान अन्तर्गत उनकै सहमतिमा सगरमाथाको सफाई गर्न भारतीय सेनाको 34 जनाको समूह सगरमाथा बेस क्याम्पमा पुगेको बताइएको छ।
आपको ये जानकर खुशी होगी कि हमारे जो माननीय प्रधानमंत्री जी हैं, उन्होंने जो स्वच्छ भारत का अभियान यहाँ पर जो चलाया है, हमारी जो एक्सपीडिशन टीम है ये इसी स्वच्छ अभियान को माउंट एवरेस्ट पर्वत तक ले जा रही है।
देश के शहरों और गली मोहल्लों की तरह स्वच्छ एवरेस्ट का सपना पीएम मोदी का था। उनके निर्देश पर विशेषज्ञों की टीम गठित हुई। 5 दिन पहले यह टीम पूरे प्लान ऑफ एक्शन के साथ मोदी से मिली थी। पीएम के ग्रीन सिग्नल के बाद अब यह टीम भारतीय सेना की अगुवाई में 5 अप्रैल से एवरेस्ट के सफाई अभियान पर निकलेगी।
हाम्रो भूमिमा रहेको गौरव, हाम्रो शान, विश्वको शिर सगरमाथा आरोहण गर्न भारतले अनुमति दिने जस्तो निर्णयले हाम्रो स्वाभिमानमा गम्भीर चोट पुर्याएको छ। हाम्रो भूमि हिमाल चढ्न अनुमति दिने भारतको अधिकार के? यो अधिकार उसले कहाँबाट पायो? यो भारतीय न्युज च्यानलको कतिसम्मको हेपाहा प्रवृत्ति हो? एकपटक फेरि हेर्नुहोस् भारतीय न्युज च्यानल आज तकमा प्रसारित आपत्तिजनक यो समाचार।
1953 के बाद से 4441 लोग चढ़ाई कर चुके हैं। इनमें से अकेले 2013 में 567 लोग कामयाब हुए। 2014 में भारत ने 330 लोगों को परमिट जारी किया। इनके अलावा सपोर्ट टीम के साथ सैकड़ों लोग होते हैं।
प्रहार नम्बर 2। गत मंगलबार हाम्रो धार्मिक धरोहर पशुपतिनाथ मन्दिरको अति संवेदनशील स्थानमा भारतका पुरातत्वविद प्रवेश गरेर शिवलिङ्गको नाप लिनुका साथै प्रशस्त तस्बिरहरू खिचिएको छ, ताकि पशुपतिनाथ मन्दिरको गर्भगृहमा भट्ट भण्डारी बाहेक अन्यलाई प्रवेश दिइँदैन।
बाहिर बाहिर त सबैतिर फोटो खिच्न पाइन्छ तर भित्र खिच्न पाइँदैन होइन। अब हुन त उहाँहरूले पुरातत्वसँग पनि उ गरे र यसमा पशुपति क्षेत्र विकाससँग कोअपरेट गरेर गरेको हो जरुर, तर उहाँहरूले अलिकति पशुपति क्षेत्र विकास कोषले जुन एउटा विधि पुऱ्याएर गर्नुभएको जस्तो देखिँदैन। त्यस कारणले हामीले यसमा अलिकति आपत्ति जनाएको हो, किनभने पशुपति जस्तो संवेदनशील क्षेत्र जहाँ चाहिँ विश्वको हिन्दूको यो एकमात्र हिन्दू राष्ट्र होइन, र यसमा चाहिँ तपाईँको पशुपतिनाथ मन्दिर त सबैको आस्थाको केन्द्र नि, जहाँ चाहिँ अब यहाँ तपाईँको जो प्रतिबन्ध लगाएको कुराहरू चाहिँ पशुपति क्षेत्र विकास कोष र जुन अहिले बाहिरबाट आएका भारतीयहरूले भित्र गएर खुलेआम रूपमा फोटोहरू खिचे होइन, त्यो चाहिँ नेपाल सरकारबाट जहाँसम्म लाग्छ स्वीकृति पनि लिएको छैन जस्तो लाग्छ। हुन त पुरातत्वका सम्बन्धित क्यामेराम्यानहरू पनि आएको छ र भारतीय आएका क्यामेराम्यानहरू पनि छन्, तर उहाँहरूले खुलेआम रूपमा एउटा फोटो सेसन गरे जस्तो गरेर भित्र फोटो खिचे मन्दिरको प्राङ्गण मन्दिरभित्र। त्यो चाहिँ एउटा चाहिँ आपत्तिजनक कुरा छ, जुन हाम्रो पशुपतिको जुन महत्त्व छ र जुन गोपनीयता छ त्यसलाई चाहिँ भङ्ग गरेको जस्तो लाग्छ, नम्बर वान। अर्को कुरा चाहिँ के छ भने अनि भित्रको मन्दिरको जुन निर्माण गर्ने भनेर चाहिँ उहाँहरूले चाहिँ मन्दिरभित्र नै होइन, भित्र गर्भगृहसम्म पनि गएर चाहिँ उहाँहरूले चाहिँ त्यहाँ माथि गएर नापतौल गर्ने, फोटो खिच्ने जुन कार्यहरू भयो त्यो चाहिँ हामीले आपत्तिजनक छ। किनभने हाम्रो आन्तरिक जहाँ चाहिँ भट्ट भण्डारी र विसेटहरू मात्र भित्र जान पाउने ठाउँमा जुन बाहिरको भारतीय जुन प्रतिनिधि आएर जुन उहाँहरूलाई स्वतन्त्र रूपमा पनि छिलाएर त्यहाँभित्र फोटोहरू खिचे, त्यो चाहिँ जहाँसम्म लाग्छ यो चिन्ताजनक विषय छ। हाम्रो इन्टरनल कुराहरू यसरी जहाँसम्म लाग्छ खुलेआम रूपमा खोल्नुहुन्न जस्तो लाग्छ। अब यो चाहिँ के छ भने पशुपति क्षेत्र विकास कोषले अलिकति विधि विधान पुऱ्याएर काम गरे जस्तो लाग्दैन होइन। उहाँहरूले नेपाल सरकारसँग स्वीकृति गरेर र नेपाल सरकार भने चाहिँ पशुपति क्षेत्र विकास कोषको एउटा परिषद छ जुन संस्कृति मन्त्रीको अध्यक्षतामा, त्यो परिषदले बैठक पास गरेर यो लागू गर्नुपर्ने, तर उहाँहरूले हचुवा रूपमा एकदम खेलान्ची रूपमा लिएर यो चाहिँ गर्नुभयो, जुन यो चाहिँ दुःखको कुरा छ। यसरी गर्नु नहुने। सचिवज्यू आफै सक्रिय भएर यहाँको चारजना मूल भण्डारीहरूलाई लिएर चाहिँ उहाँहरूले चाहिँ र नाइकेलाई लिएर चाहिँ दुई चारजना कर्मचारीलाई लिएर यहाँ चाहिँ जुन ढुकुटीहरू खोलिए, फोटोहरू सेसन भए, यो चाहिँ राम्रो कुरा होइन। अर्को कुरा के छ भने अब भारतीय जुन हामी नेपाली त छिर्न पाउँदैन, राजा महाराजा त छिर्न पाउँदैन, त्यस्तो ठाउँमा जुन चाहिँ अब भारतबाट आएका जुन प्रतिनिधिलाई छिराए, अब यहाँ त हिन्दू मात्र इन्ट्रान्स छ नि, अब त्यो मुस्लिम हो कि क्रिस्चियन हो कि के हो होइन, अब किन नेपालीहरू पनि कति अहिले धर्म परिवर्तन भइरहेछन्। अब यसमा यो चिजमा पनि सोच्नीय कुरा छन् कि त्यहाँ चाहिँ तिनीहरूलाई चाहिँ भित्र छिराए, मन्दिरको प्राङ्गण माथि जुन मन्दिरको माथि नै उहाँहरूलाई छिराए, यो चाहिँ जहाँसम्म लाग्छ आपत्तिजनक कुरा जस्तो लाग्छ। त्यसले गर्दा चाहिँ हाम्रो मन्दिरको जुन पवित्रता छ त्यो चाहिँ नष्ट भएको जस्तो लाग्छ।
तर यसलाई ढाकछोप गर्दै पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर गोविन्द टन्डन भने भारतीय पुरातत्वविदको प्रवेशलाई सामान्य भन्छन्। मन्दिरको जीर्णोद्धारका लागि एक वर्ष अघि पनि विशेषज्ञहरू आएर गइसकेको र यसपटक पनि आएको उनले स्पष्ट पार्ने कोसिस गरे।
करिब 24 करोडको चाहिँ परियोजना प्रस्ताव रहेछ। त्यसमा पशुपति परिसरमा 25 करोड भारूको चाहिँ सहयोग गर्ने चाहिँ उहाँले वचन दिनुभयो र त्यो चाहिँ संयुक्त विज्ञप्तिमा पनि निक्ल्यो।
त्यही क्रम अन्तर्गत अहिले चाहिँ नि भारतको एएसआई को टिम चाहिँ नि नेपालमा पशुपतिनाथको मन्दिरमा अब प्रोजेक्ट कहिलेदेखि सुरु गर्ने, त्यसपछि चाहिँ नि त्यहाँ भएको के के रहेछ भन्ने चाहिँ नि सामान्य सर्वेक्षण गर्नलाई चाहिँ आइरहेको हुनुहुन्छ। अहिले
गत साउनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका अवसरमा उनले पशुपतिनाथ मन्दिरका लागि सहयोग गर्ने आश्वासन गरे अनुरूप जीर्णोद्धारका लागि नेपाल र भारत बीचको सहकार्यमा अघि बढाइएको सदस्य सचिव टन्डनले स्पष्ट पार्ने कोसिस गरे।
विभिन्न समयमा बसेका चाहिँ 10 गतेदेखिका निर्णयहरू छन्। मूल भट्टजी, 4जना मूल भण्डारीहरू, त्यसपछि अब कसले व्यक्तिगत रूपमा कसले के भन्छ भनेर त्यसको पछि त हामी लाग्न सक्दैनौँ, तर आधिकारिक रूपबाट चाहिँ छलफल गरेर को जान हुने, को जाने, को नजाने, त्यसपछि कतिवटा क्यामेरा लिएर जाने भन्दाखेरि पुरातत्व विभागको एउटा, एएसआईको एउटा, दुईटा बाहेक अरूले चाहिँ पाएको छैन। त्यहाँ 9जना मान्छे त खिच्ने मान्छे नै छैन।
यो घटनाले भारतको नियतमाथि शङ्का उब्जाइदिएको छ। कतै अर्को नक्कली पशुपतिनाथ त भारतमा बन्दै छैन।
पुर्खाले खेदाए साम्राज्यवाद, विस्तारवादको अब पालो।
प्रहार नम्बर 3। केही दिन अघि बर्दियाको गोडियनपुर नजिकै भारतीय वन रक्षकले गोली चलाउँदा गुलरियाका रमेश लोध घाइते भएका छन्। नेपाल भारत सीमाको करिब 1 किलोमिटर नेपाली सीमाभित्र घुसेर भारतीय वन रक्षकहरूले एकाएक 4 राउन्ड हवाई फायर गरेपछि स्थानीय बासिन्दाको भागाभाग भएको थियो भने आफ्नो खेतमा काम गरिरहेका रमेश लोधलाई गोलीको छर्रा लागेको थियो। नेपाली भूमिमा आएर भारतीय वन रक्षकले गोली चलाउँदा समेत नेपाली प्रशासन टुलु टुलु हेरेर बस्न बाध्य भयो। यसप्रति यहाँका स्थानीयले चिन्तासँगै आक्रोश पोखेका छन्। नेपाल भारत सिमानामा पर्ने पिलर नम्बर 63 को छेउमा पर्ने गोडियनपुर गाउँमा भारतीय वन रक्षकहरू खडक सिंह र अनिस दरोगा मुन्सीको नेतृत्वमा आएको 6 जनाको समूहले गोली प्रहार गरेको प्रत्यक्षदर्शीहरूको भनाइ छ।
इधर चार जना बस इधर से खल्ला खल्ला से आए, जैसे हम लोग देखा तो हम बंदूक ले रहा था, हम जंगलात वाले कुछ बोले ना, हमको लोगों ने डांटे वाटे, तो हम लोग अब जाल दे रखे तो जाल लेके हम इधर जाते रहा, बस अरे उधर गए तो हम सजे जाते रहा, ये लोग वहाँ बैठे ना वो सेमर के उठती, तो जब उधर जब पहुंचे तो ऐसे ही लोग मैंने हम लोग उकन के रोक भोसड़ी के, तो ऐसे हम घूम देखा तो हम लोग और हाली भागन, बस उतना तो दाग दीन, जब दागिन तो जैसे तो हम और धर धर भागन, और वह दाम था 3-4 जने तो वो भाग लेन गोरू छोड़ के यहाँ, और महिला लोग रहे का कहते हैं यात्रा मेला है वो सब भाग लेन, चार चोटी फेर करीन है, तो हम लोग भाग लिए सीधे उधर के यहाँ।
यो घटनाबारे बर्दियाको सरकारी निकायको भनाई यस्तो छ।
प्रशासनले तत्कालै हामीले जति बेला त्यो घटना घट्यो र हामीलाई सूचना आयो, हामीले सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा नेपाल प्रहरीका प्रमुख, सशस्त्र प्रहरीका प्रमुख, राष्ट्रिय अनुसन्धानका प्रमुखलाई समेत हामीले घटनास्थलमा खटायौँ र घटनास्थलमा गएर हेर्दा नेपालको भूमिमा एउटा प्लास्टिकको ठोका भेटियो र घाइते सामान्य चोटपटक लागेको किसानलाई भेटियो र हामीले उहाँलाई तत्काल उद्धार गरेर ल्यायौँ। अस्पतालमा उहाँको सामान्य उपचारपछि उहाँ घर फिर्ता हुनुभयो र जुन घाइतेका अनुसार भारतीय वनरक्षकबाट उहाँलाई गोली प्रहार भएको भन्ने उहाँको भनाइअनुसार हामीले तत्कालै भारतका जिल्ला प्रमुखसँग टेलिफोन वार्ता गऱ्यौँ।
ओपन बोर्डरको कारण चाहिँ यो वास्तवमा समस्या आएको हो। यो दुवैतर्फ आउँछ, नेपालमा मात्रै होइन कि उता पनि आउँछ होला। र एउटा त के छ भने हाम्रो पब्लिक टु पब्लिकमा चाहिँ को रिलेसन अनि धर्म संस्कृतिदेखि लिएर विभिन्नमा चाहिँ समानता र परापूर्वकालदेखिको प्रगाढ सम्बन्धले गर्दा पनि कहिलेकाहीँ तितो मिठो हुने स्वाभाविकै हो। तर त्यसको मतलब यो पनि होइन कि अब एउटा छिमेकी राष्ट्रबाट अर्को चाहिँ छिमेकी राष्ट्रको चाहिँ भूभागभित्र आएर चाहिँ कानुन विरुद्ध काम गर्नु त्यो चाहिँ हुँदैन। र अब यो हाम्रो मित्र राष्ट्र भएको नाताले र अब त्यो दिनको घटनालाई भन्नुपर्दाखेरि लक्किली त्यस्तो चोटसोट बढी नलागेको कारणले पनि यो खासै चाहिँ हामीले चाहिँ कूटनीतिक हिसाबमै गरेका हौँ, नत्र यो त यसलाई त ज्यानमान्य उद्योग पनि को हिसाबमा पनि जान सकिन्थ्यो। यसकारण अब हामीले आउने चाहिँ हाम्रो काउन्टर पार्ट मिटिङमा यसलाई चाहिँ राख्छौँ, यसलाई एकदम मुख्य मुद्दाको रूपमा राखेर भविष्यमा कुनै पनि नेपाली नागरिक चाहिँ कसैबाट पनि आतङ्कित नहोस् र उनलाई इन्सिक्योर्ड फिल नहोस् भन्ने व्यवस्था चाहिँ हामी स्थानीय प्रशासन मार्फत हामी यो चाहिँ व्यवस्था मिलाउँछौँ।
हाम्रो भूमिमा आएर विदेशीले गोली चलाउँदा नेपाली घाइते भएको घटनाले हाम्रो स्वाभिमानमा अर्को चोट थपेको छ। घटना नम्बर 4।
पछिल्लो पटक चितवनको दक्षिणी क्षेत्रको सिमाना मिचिँदै गएको छ। भारतीय सीमा सुरक्षा बल एसएसबीका जवानहरूले सोमेश्वर गढीमा बनाइएको मन्दिरमा पूजापाठ गर्न अवरोध पुर्याइरहेका छन्। भारतीय एसएसबीले यस क्षेत्रमा नेपालीहरूलाई कुट्ने धम्क्याउने गरेको यहाँका स्थानीयहरूको भनाइ छ। नेपाली भूमिमै पसेर भारतीय एसएसबीले गरेको ज्याजतीको न्युज सार्वजनिक भएपछि चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारी मानबहादुर विके त्यस क्षेत्रमा पुगेका थिए। सोमेश्वर गढी पुगेपछि विकेले भने,
यहाँ चाहिँ अगाडिदेखि नै हाम्रो सशस्त्र प्रहरी बल, नेपाल प्रहरीको जवानहरू यहाँ गस्ती गर्न पठाइरहेका थियौँ। त्यहाँबाट त्यस्तो भएको भन्ने खबर त आएको थिएन, तर पत्रिकामा आएपछि के भएको भन्ने चासो रहेको थियो। तर यहाँ आएर बुझ्दाखेरि जसरी त्यहाँ रिपोर्टिङ भएको छ त्यस्तो भएको चाहिँ पाइएन। 10 गजामा संयुक्त गस्ती गर्ने, कहिलेकाहीँ चाहिँ एक्लै गस्ती गर्ने गरिएको चाहिँ त्यो भारतको एसएसबी र हाम्रो चाहिँ सशस्त्र प्रहरीको ड्युटीभित्रै पर्ने भएको हुनाले त्यसैलाई चाहिँ अलिकता बढाइ चढाइ भएर प्रस्तुत भएको रहेछ कि जस्तो चाहिँ हामीलाई लाग्यो। अन्यथा अहिले अब एसएसबीकै हाम्रो यस क्षेत्रको पदाधिकारी हुनुहुन्छ, उहाँबाटसँग पनि हामी छलफल गरियो र त्यस्तो नभएको र नगरिने कुरा व्यक्त भएको छ।
सीमामा अवलोकन गर्न सोमेश्वर पुगेका चितवनका राजनीतिक दलका प्रमुखहरूले पनि यसको विरोध गरेका छन्।
यो मैले देखेँ, यहाँ पनि मैले सोधेँ, मैले उहाँहरूसँग बोलेँ। यो मबाट यो साइड चाहिँ इन्डिया बोर्डर, यतापट्टि नेपालको बोर्डर, नेपालको बोर्डरमा हाम्रो पनि साथीहरूले हतियार लिएर हाम्रो एसपी साहबहरू पनि आउनु भएको छ भने उनीहरू पनि आफ्नो बोर्डरमा बसेको देखियो। तर उनीहरूले आएर ज्यादती गर्यो भन्ने कुराहरू जुन यहाँको स्थानीय मान्छेलाई सोद्धाखेरि यो होइन भन्ने कुरा मैले चाहिँ पाएँ।
हामी खाली खुट्टा हिँडेर आउन नि यति गाह्रो, यस्तो पिलर कसरी राख्यो होला। यो ऐतिहासिक काम गर्ने पुर्खाहरूलाई म उहाँहरूलाई चाहिँ म एकदम सलाम गर्न चाहन्छु। किन भन्दा जुन हामीले सोमेश्वरको बारेमा विभिन्न पत्रिकामा विभिन्न कुरा सुनेको थियौँ, त्यो होइन रहेछ। यहाँ जुन इन्डिया र नेपालको सम्बन्ध राम्रो रहेछ, यो कुरा चाहिँ आज यहाँ आएर प्रत्यक्ष
पछिल्लो समय यसरी एकमाथि अर्को गर्दै प्रहार बढिरहेको छ, जसले हाम्रो स्वाभिमान दुखेको छ, नेपालीत्व दुखेको छ।
खेदाए साम्राज्यवाद, विस्तारवादको अब पालो। गोर्खाले खेदाए साम्राज्यवाद, विस्तारवादको अब पालो। खबरदार, खबरदार।
दृश्यमा आएका चोटका केही गहिरा खाल्डाहरू हुन्। यी अझ गहिरा गहिरा घाउहरू छन्, जहाँ कहिले नेपालको भिजा प्रक्रिया विदेशी कम्पनीलाई दिइनु एक जायज राष्ट्रियता भनी घिनलाग्दो व्याख्या गरिन्छ, कहिले नेपालको राजनीतिमा छिमेकी हुनुबाट यहाँको व्यवस्था कस्तो हुने भन्नेमा निर्देशनात्मक आवाज आउँछ। जस्तो केही अघि भारतीय नेताहरू आएर भने नेपालको आगामी संविधान हिन्दू धर्म सापेक्ष हुनुपर्दछ आदि आदि। घटनाहरू छन् जसले नेपाली स्वाभिमानलाई रगत पक्षे पार्ने दुष्प्रयास मात्र भइरहेको छ। आखिर एक छिमेकीका रूपमा छिमेककै व्यवहार नगरेर भारत हर साल, हर दिन, हर छिन किन यस्तो गरिरहेछ? यो प्रश्न हो नागरिकको। जय स्वाभिमान। दर्शकहरू, पछिल्ला दिनमा छिमेकी भारतले नेपालका प्रति गरिरहेको नेपाल अहितका घटनाहरूबारे बोलिरहेका छौँ हामी। यसबाट नेपालमा भारत विरोधी विचारलाई प्रश्रय मात्र मिलेको छैन, भारत फेरि फेरि किन नेपाली स्वाभिमानमा चोट पुग्ने काम नै बढी गरिरहेको छ भन्ने सवाल ठुलो भएको छ। साथै भारतले यस प्रकारको डरलाग्दा कामहरू गरिरहँदा पनि नेपाल सरकार किन प्रतिक्रियाविहीन छ? यी दुवै परिस्थिति देश अहितमा भएकाले हामी बोलेका हौँ।
भारतले पटक पटक नेपाल र नेपालीको अहितमा गतिविधि गरिरहेको आरोप नागरिक स्तरबाट छ, जुन सिलसिला केही साता यता फेरि देखिएको छ र यो प्रवृत्तिकै रूपमा विकास भइआएको सीमा क्षेत्रका नागरिकहरूले बताएका छन्। पछिल्लो समय एउटा भारतीय टिभी च्यानल आज तकले प्रसारण गरेको न्युजदेखि पशुपतिनाथ मन्दिरसम्म भएका गतिविधिले नेपालको अहितमा भएको टिप्पणी हुन थालेको छ। बर्दिया र चितवनमा भएका जस्ता घटना त बारम्बार दोहोरिएकै छन्। भारतका सीमा सुरक्षा बल पटक पटक नेपाली सीमामा आएर नागरिकलाई सताउने गर्छ। एकातिर भने नेपालको सगरमाथा विरुद्ध अनर्गल प्रचार गर्ने काम समेत हुन थालेको छ।
कहिले नक्कली कपिलवस्तु बनाएर गौतम बुद्ध भारतमै जन्मिएका थिए भन्ने भ्रम सिर्जना गर्ने, कहिले सीमामा दुःख दिने, कहिले सगरमाथाबारे पनि गलत प्रचारको नियत राख्ने, यी सबै घटना देशको अहितमा भएबारे नेपाल सरकार किन मौन बसिरहेको छ? प्रश्न गम्भीर छ। भारतमा नरेन्द्र मोदी नेतृत्वको सरकार आएपछि केही महिना नेपालप्रतिको नीति परिवर्तन भए जस्तो देखिएको थियो, तर मोदी सरकार र उनी नेतृत्वको पार्टीका नेताहरूले नेपाल भ्रमण गर्दा जे जस्तो अभिव्यक्ति सार्वजनिक गरिरहेका छन् त्यसले पनि नेपालमाथि उनीहरूको नियत सकारात्मक नरहेको टिप्पणी बेला बेलामा हुने गरेको छ। कंग्रेस आई नेतृत्वको सरकार हुँदा नेपालको राजनीतिदेखि सीमासम्म जुन प्रकारको गतिविधि हुने गरेको थियो, अहिले मोदी सरकारले पनि त्यही बाटो अँगाल्न थालेको भन्दै मानिसहरूले आक्रोश पोख्न थालेका छन्। मोदी नेतृत्वको भारतीय जनता पार्टीका नेताहरू लस्कर लागेर पशुपतिनाथ दर्शनका नाममा नेपाल आइरहेका छन्, तर उनीहरूले दिने अभिव्यक्ति नेपालको कानुन र नीतिभन्दा बाहिरको छ। नेपाल धर्मनिरपेक्ष राष्ट्र भएको अवस्थामा हिन्दू धर्मको कट्टर समर्थक भारतीय जनता पार्टीका नेताहरूले नेपाल हिन्दू राष्ट्र हुनुपर्ने बताइरहेका छन् भने कोही नेपालबाट भारतलाई सुरक्षा खतरा रहेको अभिव्यक्ति दिन्छन्। उनीहरूको अभिव्यक्ति मात्र होइन, व्यवहार पनि पछिल्लो पटक यस्तै देखिन थालेको छ। पछिल्लो पटक उनीहरूले गत मंगलबार पशुपतिनाथ मन्दिरको संवेदनशील स्थानमा भारतका पुरातत्वविद प्रवेश गरेर गर्भगृहको नाप लिनुका साथै प्रशस्त तस्बिरहरू लिएका छन्। पशुपतिनाथ मन्दिरको गर्भगृहमा भट्ट, भण्डारी र विशेष पर्वमा तत्कालीन राजा रानी बाहेक अन्यलाई पहुँच नहुने स्थानमा गएर उनीहरूले गरेको नाप जाँचले फेरि कतै नक्कली पशुपतिनाथ त भारतमा बन्दै छैन भन्ने गम्भीर आशंका जन्माएको छ। त्यस्तै भारतीय न्युज च्यानलले सगरमाथा आरोहणमा उसले अनुमति दिएको बताउनुले नेपाली राष्ट्रियता कुन हदसम्म खिल्ली उडाइरहेको छ भन्ने देखाउँछ। बर्दियाको गोडियनपुर नजिकै भारतीय वन रक्षकहरूले गोली चलाउँदा गुलरियाका रमेश लोध घाइते हुनु त दोहोरिएकै प्रवृत्ति हो। त्यस्तै चितवनकै नेपाली भूमिमा बनाइएको मन्दिरमा सहज तरिकाले पूजापाठ गर्न भारतीय सीमा सुरक्षामा खटिएका एसएसबीले अवरोध गर्नु तथा भारतीय एसएसबीका जवानले नेपालीहरूलाई कुट्नु धम्क्याउनु त सामान्य र नियमित घटना जस्तै बनिसकेको छ। यसरी देशको स्वाभिमान पटक पटक एउटै पीडामा दुखिरहेको छ। भारत र भारतीय नागरिक विभिन्न सङ्घ संस्थाहरू निरन्तर कुनै न कुनै मुद्दा उचालेर नेपालको राष्ट्रियता र स्वाभिमानमा खेल्न खोजिरहेका छन्। पछिल्लो पटक यो श्रृङ्खला फेरि बढ्न थालेको प्रति नेपाल सरकार मौन हुनु गम्भीर स्थिति हो। नेपालको सरकार गम्भीर भएर यस्ता विषयमा बोल्न जरुरी छ र आफ्नो देशको स्वाभिमान रक्षार्थ खडा हुन जरुरी छ।
हामी आम नेपालीको चाहना त्यति नै हो कि छिमेकीसँगको सम्बन्ध आत्मीय र सुमधुर गतिशील रहिरहोस्, सकिएसम्म आपसका सहयोगी भइयोस्, सकिएन भने सम्बन्ध शत्रुतापूर्ण नहोस् भन्नु नै हाम्रो आवाजको सत्य हो। यसभन्दा अरू हाम्रो देशको सरकारलाई त के नै भन्नु छ र? ऊ त नागरिक स्तरको चेतना भन्दा पनि तल गिरेको छ, उसलाई भन्नु नै केही छैन। बरु हर नागरिकले भन्नु छ, जय स्वाभिमान।
जय जय स्वाभिमान, जय